2009 सालमा प्रधानन्यायालय ऐन लागू भएपछि स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरणलाई अनुसरण गरिएको 7 दशक बितिसकेको छ। नेपालको कानुनी प्रणालीमा धेरै परिवर्तन भइसकेको छ। न्यायालयको संरचनामा धेरै परिवर्तन आइसकेका छन्। तर विधायकी कामका लागि सदनले गर्नुपर्ने र अदालतको काम कारबाहीमाथि समेत सुधार गर्नुपर्ने विषय धेरै छन्, जुन विषयलाई कानुन दिवसमा राष्ट्रपतिले यसरी सम्झाउनुभयो।
नेपालको संविधानको मर्म एवं वर्तमान आवश्यकता अनुरूप नयाँ कानुनको निर्माण र प्रचलित कानुनमा समसामयिक सुधार गरी आधुनिक पद्धति र प्रविधि समेतको प्रयोगबाट आम नागरिकको न्यायमा सहज पहुँच स्थापित गर्ने, मुद्दाको शीघ्र व्यवस्थापन मार्फत छिटो छरितो न्याय सम्पादन गर्ने, विधिको शासन कायम गर्ने तथा न्यायिक मूल्य मान्यतामा क्षयीकरण हुन नदिई न्यायपालिकाको जनआस्था वृद्धि गर्ने सुनिश्चितताका लागि यो कानुन दिवसले सबैमा सकारात्मक सोच, हौसला र प्रेरणा प्रदान गर्न सकोस्।
न्याय सम्पादनका काममा अदालतबाट हुने ढिलाइ मात्र होइन, विधायकी काममा समेत जुन तहको गम्भीरता देखाउनु पर्ने थियो त्यो पनि देखिँदैन। अघिल्लो वर्ष संसदको समितिले गरेको अध्ययन अनुसार तिनै तहका सरकारले 151 कानुन बनाउनु पर्ने देखिएको थियो, तर त्यसमध्ये एकाध बाहेक अरू अगाडि बढेका छैनन्। उता कानुन मन्त्रालयले पहिलो चरणमा 63, दोस्रो चरणमा 38 र तेस्रो चरणमा 15 कानुन निर्माणका लागि प्राथमिकता निर्धारण गरेको थियो, तर त्यसअनुसार काम अगाडि बढ्न सकेको छैन, जसले गर्दा जनशक्तिदेखि कानुनका विषयमा सरकार र सदनले ध्यान दिनुपर्ने प्रधान न्यायाधीशको आग्रह छ।
राखेका अपेक्षाहरूको यथोचित सम्बोधनको लागि शासन स्रोतको व्यवस्थापनमा नेपाल सरकार तथा समयानुकूल कानुन निर्माण एवं संशोधनको कार्यमा सङ्घीय संसद र अन्य विविध समसामयिक सन्दर्भमा सम्बद्ध सरकारवाला निकायहरूको सकारात्मक सहयोग हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु।
न्याय क्षेत्रलाई थप व्यवस्थित गर्नै पर्ने अवस्था रहेको कानुन व्यवसायको छाता सङ्गठन नेपाल बार एसोसिएसनको नेतृत्वको पनि भनाइ छ।
राज्यले, राज्यको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकादेखि सबैले आफ्नो कर्तव्य कि यो मुद्दाको कारणले मान्छेले दुःख पाइरहेको छ, समयमा मुद्दा निरूपण गर्नुपर्छ भन्ने हिसाब भित्रैदेखि, मनभित्रैदेखि राखेर त्यही अनुसारको नियमावली, व्यवहार, आचरण इमान्दारितापूर्वक, निष्ठापूर्वक पालना गरेमा यो समस्या समाधान हुन्छ।
स्थानीय तहमा आउने सामान्य विवाद मिलाउनका लागि स्थानीय तहका उपप्रमुख तथा उपाध्यक्षको संयोजकत्वमा न्यायिक समितिको व्यवस्था पनि गरिएको छ। उनीहरूले समेत कानुन कार्यान्वयन र सचेतनाको विषयमा काम गर्न आवश्यक ठानेका छन्।
कानुनका हरेक दफा उपदफाको समीक्षा गर्न जरुरी छ। ती दफा उपदफाहरू व्यवहारिक छन् कि छैनन् र सँगसँगै हामीले के कस्ता कुरामा चुकिरहेका छौँ भन्ने विषयमा समीक्षा गर्न जरुरी पनि छ।
संविधान र स्थानीय सरकार सञ्चालन ऐनमै अलिकति अधिकार क्षेत्र चाहिँ डायलेक्टिकल छ, दुविधामा छ। यो विषयमा पनि कानुन दिवसको उपलक्ष्यमा चाहिँ संशोधन गर्नुपर्ने कानुनहरूको विषयमा पनि हामीले अलिकति गम्भीर ढङ्गले सोच्ने हो भने पनि कानुन दिवस मनाइरहेको अर्थ रहन्छ र निष्पक्ष साँच्चै नै न्याय दिने हो भने चाहिँ हामी निष्पक्ष हुन जरुरी छ।
विधिको शासन स्थापनाका लागि कानुन कार्यान्वयनको पाटो मूल हुने भएकाले कानुन निर्माण गर्ने, न्याय निरूपण गर्ने र कार्यान्वयन गर्ने तिनै निकायले गम्भीरता देखाएमा मात्रै कानुनप्रति नागरिकको विश्वास समेत बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम परसाईका साथ दीपक आचार्य, काठमाडौँ।